हामी देख्न सकिन्छ ग्रासल्यान्डमा अहिले गैंडा रमाउँदै चरिरहेको छ। सायद आवाज सुनेर होला अहिले यसले मुखको चाल बदलेको छ। र यो ग्रासल्यान्डको महत्त्व कति रहन्छ भन्ने कुरा नि यसबाट झल्केको हुन्छ। यिनीहरूले चर्ने यस्तो सफा सामान्यतया माउ बच्चा रहने र भाले हात्तीहरू अलग अलग रहने गर्छन्, तर यो एउटा उदाहरण जस्तो पनि छ। यो दुईटै भाले हात्ती हुन्, यो साथमा मिलेर चर्छन्, आहाल बस्छन्, यिनीहरूको साथी साथी जस्तो यिनीहरूले व्यवहार गर्छन्। यिनीहरू अब यो सौराहा क्षेत्रको वरिपरि घुम्ने गर्दछन्। यिनीहरू जङ्गलतिर भन्दा पनि धेरै सौराहाको आसपासमा घुम्ने गर्दछन्। टुरिस्टका एकदम पाहुना र टुरिस्टहरूलाई यिनै गैंडा देखाएर, यिनै गैंडाले गर्दा जङ्गली गैंडा देख्न जान नपर्ने अवस्था सिर्जना गरिसकेका छन् यिनले। यिनीहरू वरिपरि देख्न सकिन्छ सौराहाको हात्तीसार आसपास अनि यो सौराहा वरिपरि रमाउँछन् यिनीहरू। सामान्यतया भालेहरू भेट भयो भने झगडा गर्छन्। यिनीहरू दुईटै मिलेर रहेका छन्। यताउति हिँड्दा सँगै निस्कन्छन्, बाहिर निस्कँदा पनि सँगै निस्कन्छन् र भित्र चर्दा यिनीहरू अनि आहाल बस्दा पनि सँगै बस्ने गर्दछन्। यिनीहरू भाले पोथी नभएर भाले भाले गैंडा हुन्। एउटा केही खाक पलाइसकेको छ, एउटा अलि उमेरले केही ठुलो छ भने एउटा भर्खर अलि सानो छ। ग्रासल्यान्डमा रमाउँदैछन् अहिले यी गैंडाहरू। यति बेर आल बसेर आएका यी गैंडाहरू घाममा पनि घाँस खाइरहेका छन्, घाँस चरिरहेका छन्।